नमस्कार साथीहरू, केशवराज ब्लग युट्युब च्यानलमा स्वागत छ। आज हामी मलेसिया भाषाको एकदमै सजिलो र महत्त्वपूर्ण वाक्यहरूको बारेमा सिक्नेछौँ। आजको भिडियो इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ। सो साथीहरू, यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। Ini rumah saya, यो मेरो घर हो। Ini kawan saya, यो मेरो साथी हो। Ini buku saya, यो मेरो किताब हो। Ini makanan sedap, यो खाना स्वादिलो छ। मले भाषामा ini भनेको यो, ini यो, rumah भनेको घर, saya भनेको म अथवा मेरो, kawan भनेको साथी, buku भनेको किताब, makanan भनेको खाना, sedap भनेको स्वादिलो। Ini rumah saya, यो मेरो घर हो। Ini kawan saya, यो मेरो साथी हो। Ini buku saya, यो मेरो किताब हो। Ini makanan sedap, यो खाना स्वादिलो छ। Itu bukan masalah, त्यो समस्या होइन। Itu warna merah, त्यो रातो रङ्ग हो। Itu sangat penting, त्यो धेरै महत्त्वपूर्ण छ। Itu orang baik, त्यो मान्छे राम्रो छ। Itu भनेको त्यो, bukan भनेको होइन, masalah भनेको समस्या, warna भनेको रङ्ग, merah भनेको रातो, sangat भनेको धेरै, penting भनेको महत्त्वपूर्ण, orang भनेको मान्छे, baik भनेको राम्रो। Itu bukan masalah, त्यो समस्या होइन। Itu warna merah, त्यो रातो रङ्ग हो। Itu sangat penting, त्यो धेरै महत्त्वपूर्ण छ। Itu orang baik, त्यो मान्छे राम्रो छ। Jangan duduk sini, यहाँ नबस। Datang sini sekarang, अहिले यहाँ आऊ। Sini tak ada orang, यहाँ कोही छैन। Sini sangat panas, यहाँ धेरै गर्मी छ। Jangan duduk भनेको नबस्नु, नबस। Sini भनेको यहाँ, datang भनेको आउनु, sekarang भनेको अहिले। Sini भनेको यहाँ, tak ada भनेको छैन, orang भनेको मान्छे, sangat भनेको धेरै, panas भनेको गर्मी अथवा तातो। Jangan duduk sini, यहाँ नबस। Datang sini sekarang, अहिले यहाँ आऊ। Sini tak ada orang, यहाँ कोही छैन। Sini sangat panas, यहाँ धेरै गर्मी छ। Dia sudah pergi sana, ऊ त्यहाँ गएको छ। Sana banyak kereta, त्यहाँ धेरै गाडी छन्। Sana kita boleh rehat, हामी त्यहाँ आराम गर्न सक्छौँ। Sana ada jalan besar, त्यहाँ ठुलो बाटो छ। Dia भनेको ऊ, pergi भनेको जानु, sana भनेको त्यहाँ, sudah pergi भनेको गएको छ। Banyak भनेको धेरै, kereta भनेको गाडी, kita भनेको हामी, boleh भनेको हुन्छ अथवा सक्छौँ, rehat भनेको आराम, ada भनेको छ, jalan भनेको बाटो, besar भनेको ठुलो। Dia sudah pergi sana, ऊ त्यहाँ गएको छ। Sana banyak kereta, त्यहाँ धेरै गाडी छन्। Sana kita boleh rehat, हामी त्यहाँ आराम गर्न सक्छौँ। Sana ada jalan besar, त्यहाँ ठुलो बाटो छ। Mana kedai itu, त्यो पसल कहाँ छ? Mana yang betul, कुन सही हो? Mana barang itu, त्यो सामान कहाँ छ? Mana yang murah, कुन सस्तो छ?
माना भनेको कहाँ, केडाई भनेको पसल, इतु भनेको त्यो, बुतुल भनेको सही, बाराङ भनेको सामान, मुरा भनेको सस्तो। मलय भाषामा याङ भनेको जो, जुन, जसले। याङ शब्दको अर्थ वाक्यको सन्दर्भ अनुसार फरक फरक लाग्छ। साथीहरू, अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र कुनै पनि प्रश्न वा जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म उत्तर दिने प्रयास गर्नेछु। माना याङ लामा, कुन पुरानो छ? माना याङ बारु, कुन नयाँ छ? माना दिया पिगी, ऊ कहाँ गयो? माना आयर मिनुम, पिउने पानी कहाँ छ? माना भनेको कहाँ, लामा भनेको पुरानो, दिया भनेको ऊ, पिगी भनेको जानु, आयर भनेको पानी, मिनुम भनेको पिउनु। माना याङ लामा, कुन पुरानो छ? माना याङ बारु, कुन नयाँ छ? माना दिया पिगी, ऊ कहाँ गयो? माना आयर मिनुम, पिउने पानी कहाँ छ? Siapa yang beli ini? यो कसले किनेको हो? Siapa yang jual itu? त्यो कसले बेच्यो? Siapa nama kamu? तिम्रो नाम के हो? Siapa datang tadi? भर्खर को आयो? Siapa yang beli ini? यो कसले किनेको हो? Siapa yang jual itu? त्यो कसले बेच्यो? Siapa nama kamu? तिम्रो नाम के हो? Siapa datang tadi? भर्खर को आयो? Siapa भनेको को, बिली भनेको किन्नु, इनी भनेको यो। मलय भाषामा siapa भनेको को अथवा कसले, जुआल भनेको बेच्नु, इतु भनेको त्यो, नामा भनेको नाम, कामु भनेको तिमी, दाताङ भनेको आउनु, ताडी भनेको भर्खरै। Apa dia mau? उसले के चाहन्छ? Apa masalah kamu? तिम्रो समस्या के हो? Apa dia ajar? उसले के सिकायो? Apa mau buat sekarang? तिमी अहिले के गर्दैछौ? Apa भनेको के, दिया भनेको ऊ, माउ भनेको चाहनु, मसला भनेको समस्या, कामु भनेको तिमी, दिया भनेको ऊ, आजार भनेको सिकाउनु, बुवाट भनेको गर्नु, स्काराङ भनेको अहिले। मलय भाषामा कामु भनेको तिमी, आपा भनेको के। साथीहरू, आजको भिडियोमा हामी इनी भनेको यो, इतु भनेको त्यो, सिनी भनेको यहाँ, साना भनेको त्यहाँ, माना भनेको कहाँ, सियाप्पा भनेको को, आपा भनेको के शब्दबाट बन्ने वाक्यहरूको बारेमा सिक्यौँ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला।